हरेक दिन सोच्ने कुराहरू पनि फरक हुन्छन् र हरेक दिन पनि फरकै हुन्छन्। मान्छेहरूको चाहिँ सम्झने प्रकृति छ भने बिर्सने प्रकृति पनि हुन्छ। एकदमै धेरै अहिलेको चाहिँ प्लस टू अथवा चाहिँ ब्याचलर पढ्दै गरेका विद्यार्थीहरूको चाहिँ समस्या भने चाहिँ एज अ पाठ्यक्रम नभएर चाहिँ सबैभन्दा ठुलो समस्या भने चाहिँ बिर्सने समस्या भयो भनेर चाहिँ सुन्नमा चाहिँ धेरै आएको छ। त्यही भएर चाहिँ यो बिर्सने एज अ समस्या नभएर चाहिँ एउटा प्रकृति हो। कुनै पनि कुरामा चाहिँ आफू चाहिँ फोकस भएर आफूलाई चाहिएको कुराहरूमा चाहिँ बानी पार्यो भने त्यो कुरा चाहिँ नेचुरल हुन आउँछ र त्यो चाहिँ व्यवहारिक भएर चाहिँ एकदमै सजिलो हुन आउँछ। होइन भने चाहिँ एज अ चाहिँ एकचोटि हेर्दैमा दुईचोटि हेर्दैमा थाहा नभएको कुराहरू चाहिँ एकैपटक चाहिँ कसैलाई पनि आउँदैन होइन। त्यसमा चाहिँ आफूले चाहिँ कस्तो प्रभाव पारिन्छ, कस्तो अभ्यास गरिन्छ भन्ने कुरा नै हो। अब यस विषयमा चाहिँ अब यो बिर्सनुको चाहिँ ठ्याक्कै उपचार खोज्यो भने चाहिँ फेरि त्यो उपचारले गर्दै गर्दाखेरि अन्य डिप्रेसनका कुराहरू चाहिँ बढी निम्त्याउँछ जस्तो लाग्छ। त्यही भएर चाहिँ जे चाहियो आफूलाई जे चाहिएको छ त्यसैमै नै एकदमै व्यस्त भइयो अथवा चाहिँ फोकस भइयो भने चाहिँ सही हुन्छ जस्तो लाग्छ। यहाँसम्म हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। Thank you so much. Okay.